सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरुको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कानुन न्याय तथा मानवाधिकार सम्बन्धीको आइतबारको बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिका र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिहरूको प्रतिवेदन पेश भएको थियो। सोही प्रसङ्गमा बोल्दै गृहमन्त्री रमेश लेखकले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने बताउनु भएको हो। गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेका भन्दै त्यसको व्यवस्थापनका लागि भौतिक संरचनामा सुधार गर्न आवश्यक भएको बताउनुभयो।
एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्।
मलाई सामाजिक विकास मन्त्रालयको टाइमको ब्रेनमा थियो कि हाम्रो जेलहरू र यो बाल सुधार गृहहरूको हालत अत्यन्त अमानवीय जस्तो छ, मानव अधिकारको विपरीत त्यहाँ व्यवस्था छ, एकदम अब मानव जस्तो लाग्दैन जेलमा गएर।
समितिमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकारका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कारागारमा हुने समस्याहरूको बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने बताउनुभयो।
कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन, तर बाध्यताले बस्नुपर्छ। सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्। नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
उहाँले कानुनमा आवश्यक सुधारका लागि सम्बन्धित मन्त्रालयसँग छलफल गरेर सुधारको कामहरू अगाडि बढाइने बताउनुभयो।